Indigenous Voice.
थारूहरूको प्रथाजनिक संस्था बर्गरलाई स्थानीय सरकारले मान्यता दिएपछि बर्गरहरूलाई काम गर्न अझ असहज भएको बर्दियाका बर्गरहरूले बताएका छन्। थारू बहुल क्षेत्र बर्दियाको बाँसगढीमा इन्डिजिनस टेलिभिजनले आयोजना गरेको संवाद कार्यक्रमका क्रममा बर्गरहरूले यस्तो बताएका हुन्। नेपालका आदिवासीहरूमा सबैभन्दा धेरै जनसङ्ख्या भएको थारू समुदायको प्रथाजनिक संस्था बर्गरलाई कानुनी मान्यता दिँदै बाँके, बर्दिया तथा कैलाली, दाङ लगायतका स्थानीय तहले ऐन पारित गरी बर्गरलाई कानुनी मान्यता दिएका छन्। यस्तो मान्यताले बर्गरलाई काम गर्न सहज भए पनि बर्गरहरूलाई काम जिम्मा लगाउने र जस लिने कार्यमा स्थानीय सरकार अघि बढिरहेको दुखेसो गरेका छन्।
बरघर प्रथा र यो स्थानीय सरकार बिचको जुन छ, पहिला चाहिँ बरघरले आफ्नो गाउँ मात्रै हेर्ने, यताउता चौकीदार मार्फत हाक पराउने थियो भने अहिले नगरपालिकाले के भन्छ भने तुरुन्तै बरघरलाई नै खोज्ने, हैन? वडा सदस्य वारमा खबर पठायो, वारले चाहिँ सिधै गाउँको बरघरलाई ल है यस्तो यस्तो काम गराउनु पर्यो है बरघरजी भनेर बरघरलाई नै लगाउने हो। अनि बरघरले गाउँको मान्छेलाई जम्मा गरेर यस्तो छ है, यस्तो यस्तो खबर आएको छ, यो काम हामीले चाहिँ गर्नुपर्ने छ भनेर हामीले नै गराउनु पर्ने। अनि कहीँ बैठक भयो, मिटिङ भयो भनेपछि हामी नै दगुर्नु पर्ने। तर एक रुपियाँ पनि कहीँबाट आयस्रोत दिँदैन बरघर प्रथालाई। बरघरहरूको यति दौडधुप गर्छन्, यिनीहरूको यति खर्च हुन्छ, काम हर्जा हुन्छ भनेर कहीँबाट ल है यति भनेर कसैको पनि हुँदैन। फ्री सेवा हो बरघर भनेको, पुस्तौँ पुस्तादेखि फ्री सेवामै काम गर्दै आइराखेको छ। पहिला पहिला त बर्तन यो बरघर प्रथा त पुस्तौँ पुस्तादेखि चलिआएको संस्था हो, तर पनि अडिट थिएन, त्यो दर्ता थिएन, हामीले अडिट गर्नु त पर्दैन थियो। अहिले स्थानीय सरकारले दर्ता गरिदिएपछि, दर्ता गरेपछि त प्रत्येक वर्ष प्यान नम्बर लिइसकेपछि त प्रत्येक वर्ष अडिट गर्नु पर्यो। त्यसको लागि फेरि समस्या आयो। अब कुनै काम गर्न जस्तो कि मानौँ एउटा उदाहरणको लागि 1 लाख रुपियाँ हाम्रो कुनै बाटामा बजेट पर्यो, हैन, स्थानीय सरकारबाट बजेट पर्यो भने त्यो काम गर्नलाई त्यो हामी बरघर संस्था मार्फत नै काम गराउँछौँ भन्ने हो भने त्यसको अब प्यान नम्बर छ कि छैन, अडिट भएको छ कि छैन, त्यो नभएसम्म काम गर्न दिँदैन। समस्या त्यो छ। अनि त्यही भएर हाम्रो भनाइ के छ भने ठिक छ, हामी कुनै पनि कार्यालयमा काम गर्ने मान्छेले तलब भत्ता पाउँछ, हामी पनि बरघर संस्थाले चाहिँ यत्रो पुस्तौँ पुस्तादेखि चलाइआएको संस्था हो, प्रथा हो। तर हाम्रो भनाइ के छ भने केही न केही बरघर संस्थामा पनि बरघरहरूको जस्तो मूल समिति छ, मूल समितिमा केही रकमहरू स्थानीय सरकारले पनि यिनीहरूको दौडधुप गर्छन्, यिनीहरूलाई काहीँ खाजा भत्ता होला, केही होला, कुनै काम गर्दा अगाडि बढ्नु पर्दा केही कागजातहरू चाहिन्छ, हरेक काम पर्छ, त्यसको लागि भनेर केही बजेटहरू छुट्याइदिएको भए केही सहुलियत हुन्थ्यो जस्तो लाग्छ।
बरघर त के हो भन्दाखेरि त्यो गाउँको एउटा अगुवा हो। गाउँ सम्हाल्ने त बरघर हो नि त। सदस्य भन्नेको के हो भन्दाखेरि त्यो वार्डको हेर्नुहोस् प्रतिनिधि हो, सम्हाल्ने त बरघर नै हो, ले नै हो नि त। तर किन बरघरहरूलाई पन्छ्याइन्छ, म यो भन्न चाहन्छु। जब बजेट आउने बेलामा आफै मनमानी गर्ने, आफै मनमानी गर्ने हो भने बरघर किन राख्नुपर्ने? अनि यो हाम्रो जुन बरघर संस्था छ, यो बरघर संस्था कस्तो छ भन्दाखेरि हाम्रो यसलाई अडिट गर्नुपर्ने हुन्छ। अब अडिट गर्ने बेलामा हामीसँग रकम हुन्न, कतैबाट आय स्रोत हुन्न। हेर्नुहोस्, बजेट आउने बेलामा बरघरले नसोधेन, एकैचोटि ठेक्का मार्फत दिने। आखिर बरघरले नै त्यहीबाट बचाएर नै बरघर संस्थामा अलिअलि बाँचेको रकम राख्ने हो नि त। अनि पो त भोलि त्यो पैसा त्यसैमा खर्च गर्ने हो। जस्तै अडिट गर्नु पर्यो, अरू कुनै ठाउँमा सहयोग गर्नुपर्ने अवस्था हुन्छ, त्यस्तालाई सहयोग गर्ने त्यही पैसाबाट हो। तर त्यो हामीलाई थाहा हुन्न। हेर्नुहोस्, किन ठेक्का दिइन्छ, किन बर्घरलाई पन्छ्याइन्छ, म त यही भन्न चाहन्छु। यो आवाज चाहिँ नगरमा पुर्याउनु पर्छ, नगरबाट वारा वारामा पुर्याउनु पर्ने अवस्था हुन्छ। हेर्नुहोस्, चुन्ने बेलामा संस्थाले, बर्घर संस्थाले गर्नु पर्यो। बिचराहरू बर्घरहरूले के गर्दो रहेछ, गाउँको मान्छेहरूलाई सबैलाई बोलाएर ए बेगारी छ है, अब कोही त्यहाँ बेगारी गएन भने ए बेगारी जान्नुहोस् भने एक दिनको 500 रुपियाँ तैँले तिर्नुपर्छ भनेर हाँक लगाइन्छ। त्यो घरको पनि त अवस्था हेर्नु पर्यो नि त, कस्तो छ के छ। अनि बजेट आउने बेलामा आफ्नै मनमानी गरिदिने, बर्घरलाई थाहै नदिने।
नेपालका दाङ, सुर्खेत, बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका थारू बहुल समुदायमा बर्गर प्रणाली प्रचलित रहेको छ। यो प्रणालीलाई कैलाली र कञ्चनपुरमा भलमन सहारा, दाङमा मटावा भनेर सम्बोधन गरिन्छ। भेग र स्थान विशेष बर्गरलाई फरक फरक नामले सम्बोधन गरिए पनि उनीहरूको कार्यपद्धति र छनौट विधि एकै हो। हरेक माघ 1 गते माघीमा नेतृत्व छनौट गर्ने विधि अनुसार बर्गरको नेतृत्व छनौट गरिन्छ। यसरी छनौट भएको बर्गरको कार्यकाल 1 वर्षको रहन्छ। थारू नेपालको आदिवासी जनजातिमध्ये सबैभन्दा धेरै जनसङ्ख्या भएको आदिवासी जनजाति हो। केही बर्गर तथा यस सम्बन्धी अनुसन्धान गरिरहेका अनुसन्धानकर्ताहरूले भने स्थानीय सरकारबाट भएको कानुनी मान्यता सकारात्मक भएको टिप्पणी गर्नुभएको छ। यसमध्ये एक हुनुहुन्छ अधिवक्ता काशीराम थारू।
बडघरहरू आजको होइन, परम्परागत रूपमा यो सङ्गठन संस्था स्थापित संस्था हो। यो आफैमा एउटा स्थापित संस्था भएकोले यो यसको दर्ता प्रक्रियाहरू अहिले गर्दाखेरि केही झन्झटिलो प्रक्रियाहरू भएको छ। बडघरहरूलाई अब दर्ता, नवीकरण, अडिट यी सब चिजका झन्झटिला कुराहरू छन् यो ऐन आइसकेपछि। तर अब त्यो चाहिँ अब समय परिस्थिति अनुसार राज्यले कानुन बनाएर ल्याइसकेपछि त्यहाँभित्र गसिसकेपछि त्यो अवलम्बन गर्नुपर्ने अवस्था आयो। तर यो चाहिँ बडघरहरूलाई चाहिँ केही सङ्कुचित पारेकै हो। थुप्रै अधिकारहरू बडघरहरूको अधिकारहरूलाई अब न्यायिक समिति मार्फत त्यहाँ चाहिँ बडघरहरूको अधिकार न्यायिक समितिमा गएकोदेखि लिएर अब प्रशासनहरूमा गएको, प्रहरीहरूमा गएको त्यो चाहिँ हो, जुन चाहिँ परम्परादेखि गर्दै आइरहेको हक अधिकारहरूमा बडघरहरूको अधिकार कटौती भएकै हो।
बर्दियास्थित बर्गर नगर सञ्जालका संयोजक जोगीराम थारू पनि बर्गर ऐन व्यवहारिक नभएको धारणा राख्नुहुन्छ। हरेक वर्ष नवीकरण गर्ने, लेखा परीक्षण गराउनु पर्ने प्रावधानले मौलिक इतिहास भएको बर्गर प्रणालीको परम्परालाई असर परेको धारणा राख्नुहुन्छ।
हाम्रो बाँसघरे नगरपालिका अन्तर्गत लगभग 45वटा थारू गाउँ रहेको छ। यो 45वटा थारू गाउँमा।
Indigenous Voice.